स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानलमा। आज मैले चाहिँ अलिकति फरक टाइपको विषयमा कुरा गर्न गइरहेको छु। खासै फरक त होइन, तर चाहिँ सुन्दाखेरि अलिकति आश्चर्य लाग्न सक्छ होइन। फेसबुक सम्बन्धी रहेको छ यस भिडियो, फेसबुक सम्बन्धी रहेको छ। साथीहरू, तपाईहरु हामी सबैजनाले चाहिँ फेसबुक चलाउँछौँ होइन, प्रायः जसो हरेकसँग चाहिँ फेसबुक एकाउन्ट हुन्छ। तर चाहिँ यो सोच्नु भएको छ, हामी मरिसकेपछि होइन, हामी यो संसार छोडिसकेपछि यो फेसबुक चाहिँ तपाईँको चाहिँ एकाउन्ट चाहिँ के होला, यस्तो पनि कहिलेकाहीँ सोचिन्छ नि होइन। तर आज म तपाईँहरूलाई चाहिँ हामी मरेर गइसकेपछि पनि तपाईँको फेसबुकले हामीलाई चाहिँ यस्तो खालको अप्सन दिएको छ। दुईवटा अप्सन छ। त्यो फेसबुक चाहिँ भोलि हामी मरेर गइसकेपछि अटोमेटिकली डिलिट हुन पनि सक्छ होइन, हामीले सेट गऱ्यौँ भनेदेखि अटोमेटिक डिलिट पनि गर्न सक्छौँ। र कुनै पनि हाम्रो फ्यामिली मेम्बरलाई अथवा कुनै पनि नजिकको साथीलाई हामीले चाहिँ एउटा मेमोरेबलको लागि पनि हामीले चाहिँ त्यो एकाउन्ट चलाओस् भनेर चाहिँ हामीले त्यो सेट गऱ्यौँ भनेदेखि उसले पनि चलाउन सक्छ। तपाईँले चुज गरेको व्यक्तिले चाहिँ तपाईँको एकाउन्ट रन गर्न सक्छ। आज मैले यही अन्तर्गत रहेर तपाईँहरूलाई चाहिँ कहाँ कुन फेसबुकमा कुन चाहिँ सेटिङमा गएर हामीले कसरी चाहिँ यो अप्सनलाई हामीले इनेबल गर्न सक्छौँ होइन भन्ने बारेमा म त छोटो एउटा भिडियो अथवा जानकारीमूलक भिडियो तपाईँहरूसम्म मैले बनाउने कोसिस गरेको छु। आशा छ तपाईँहरूले यस भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नु हुन्छ। हामी भिडियो सुरु गरौँ। त्यसको लागि हामीले हाम्रो फेसबुकलाई ओपन गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो चाहिँ यहाँ प्रोफाइलमा यतापट्टि गएर त्यहाँ त्यो थ्री डटमा गएर चाहिँ क्लिक गर्नुपर्छ र यहाँ सेटिङमा जानुपर्छ। सेटिङमा गएर हामी पर्सनल इन्फर्मेसन भन्नेमा जानुपर्छ। त्यसलाई क्लिक गरिसकेपछि यहाँ सबैभन्दा तल चाहिँ म्यानेज एकाउन्ट भनेर भनेको छ होइन, त्यहाँ गएर चाहिँ हामीले क्लिक गर्नुपर्छ। यसरी म्यानेज एकाउन्टमा गइसकेपछि यहाँ माथि तपाईँहरू यहाँ तल त एकाउन्ट डिएक्टिभ भनेर भनेको छ, तपाईँहरू यहाँबाट डिएक्टिभ पनि गर्न सक्नुहुन्छ। तर चाहिँ डिएक्टिभ गऱ्यो भनेदेखि अब अहिले नै तपाईँले चलाउन पाउनुहुन्न होइन। तर चाहिँ यहाँ माथि चाहिँ अहिले हामी यही विषयमा कुरा गर्न गइरहेका छौँ होइन। यो माथिको यहाँ के भनेको छ भनेदेखि यहाँ तपाईँहरू पढ्न सक्नुहुन्छ, लेजेसी कन्ट्याक्ट भनेर भनेको छ। त्यहाँ तल हेऱ्यौँ भनेदेखि choose a family member or close friend to care for your account if something happen to you भनेको छ होइन। भोलि हामीलाई चाहिँ केही होला अथवा होइन, अब त्यस्तै केही भइहाल्यो भने पनि हाम्रो चाहिँ फेसबुकलाई यदि हामीले यहाँ कोही फ्यामिली मेम्बर अथवा कुनै पनि साथीलाई हामीले चुज गऱ्यौँ र एड गऱ्यौँ भनेदेखि भोलि हाम्रो फेसबुकलाई उसले ह्यान्डलिङ गर्न सक्छ होइन। अब यसलाई हामी क्लिक गरौँ। त्यसपछि यहाँ दुईवटा अप्सन दिएको छ। यहाँ तपाईँहरू यहाँ अब यो अलिकति लामो प्याराग्राफ छ होइन, अलिक पढ्न चाहिँ अलिक टाइम लाग्न सक्छ। यहाँ अब यहाँ तलको चाहिँ पढौँ, यो लेजेसी कन्ट्याक्ट भन्ने होइन। यहाँ choose someone to manage your profile after you pass away, they can help let friend and family know about detail like a memorial service. You can also tell them your wishes about how long to keep your account open and they can delete it after that time भनेको छ होइन। अब कति समयसम्मको लागि यो चलोस् भन्ने तपाईँहरू चाहनुहुन्छ र तपाईँहरूको साथीले पनि यसलाई पछि चाहिँ अब यसलाई चाहिँ डिलिट गर्न पनि सक्नुहुन्छ होइन। यो माथिको अप्सन तपाईँले यदि कुनै तपाईँको फ्यामिली मेम्बरलाई अथवा कुनै पनि साथीलाई तपाईँले चाहिँ राख्न चाहनुहुन्छ भनेदेखि तपाईँ अब आफ्टर डेथ पछि होइन, मरिसकेपछि चलाउने अथवा त्यस्तो राख्न सक्नुहुन्छ। यहाँ गएर चुज लेजेसी कन्ट्याक्ट भनेको छ। त्यसपछि तपाईँहरू त्यसलाई क्लिक गरिसकेपछि तपाईँहरू यहाँ धेरै लामो प्याराग्राफ छ होइन, तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ होइन। अब के के छ अब यसको बारेमा, यो भित्र के छ भनेर यहाँ चाहिँ पुरा यसरी दिएको छ। तपाईँहरू वान बाई वान तपाईँहरूले पढ्न सक्नुहुन्छ त्यहाँ। अनि यो नेक्स्टमा गइसकेपछि यहाँ एउटा कुनै एउटा फ्रेन्ड तपाईँको चाहिँ एउटा नजिकको साथीलाई यहाँ हामीले चाहिँ यसरी सर्च गर्न सक्छौँ होइन। एक्जाम्पल मैले एउटा कुनै एउटा नाम मैले चाहिँ यहाँ सर्च गरेर यहाँ एड गरेँ। एड गरेपछि यहाँ एउटा यस्तो खालको म्यासेज जान्छ होइन। यहाँ के भनेको छ भने अब हाई यसरी भनेको छ, Facebook no let people choose a legacy contact to manage their account if something happen to them. Since you know me well and I trust you, I choose you. Please let me know if you want to talk about this भनेर अब तपाईँहरूले यहाँ सेन्डमा यो यसरी म्यासेज यसरी सेन्ड गरिदिनु भयो भने त्यो साथीकोमा म्यासेज जान्छ होइन। फेरि उताबाट उसले रिप्लाई गर्नुपर्ने हुन्छ। अहिले मैले अब इक्जाम्पलको लागि मात्रै मैले गरेको, मैले चाहिँ यो चाहिँ मैले गरिनँ अहिले होइन। तपाईँहरूले चाहिँ यहाँबाट चाहिँ यसरी गएर यसलाई एक्टिभ गर्न सक्नुहुन्छ होइन। अहिले मैले यसलाई क्यान्सल गरेँ। अब यहाँ तलपट्टि जाउँ है। तलपट्टि के भनेको छ भने डिलिट एकाउन्ट आफ्टर डेथ। यदि तपाईँ हामी मरिसकेपछि चाहिँ यो डिलिट गर्ने भनेर यहाँ सोधिरहेको छ होइन। त्यसको लागि के छ यहाँ, अब यहाँ के भनेको छ यो पढौँ होइन। If you don't want your Facebook account to be memorialize after you pass away, you can request to have your account permanently delete भनेको छ होइन। तपाईँहरूले चाहिँ यो अप्सनमा जानुभयो भनेदेखि यहाँ जस्तो तपाईँ चाहिँ अब हामी मरिसकेपछि यो पर्मानेन्टली डिलिट होस् भन्ने हामी चाहन्छौँ भनेदेखि हामी चाहिँ यहाँ यो डिलिट आफ्टर डेथ भनेर भनेको चाहिँ यसलाई चाहिँ यसरी क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ अहिले चाहिँ अब जस्तो अब मेरोमा चाहिँ अहिले चाहिँ यहाँ no don't delete after death भनेको छ होइन। यसमा चाहिँ अहिले मार्क अहिले चाहिँ टिक लगेको छ अहिले। अब यहाँ तलपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ यस डिलिट आफ्टर डेथ भनेर भनेको छ। यदि तपाईँहरूले यहाँ तल क्लिक गरेर यसलाई सेभ गर्नुभयो भनेदेखि भोलि चाहिँ होइन हाम्रो एकाउन्ट चाहिँ हामी मरिसकेपछि यो चाहिँ अटोमेटिकली डिलिट हुन्छ। साथीहरू, यदि हजुरहरूलाई भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र सेयर पनि गरिदिनु होला। तपाईँहरूको एक सेयरले कुनै साथीहरूलाई यदि उहाँहरूले पनि यही सम्बन्धी केही भिडियोहरू खोज्दै हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि हेल्प हुनसक्छ। र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियो अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला नोटिफिकेसन तपाईँकोमा पुग्ने।